पार्टीको महाधिवेशनको प्रक्रियामा पनि हामी छौँ।
यो सङ्कटबाट सङ्कट समाधान गर्ने बाटो चाहिँ
होइन, यो सङ्कटै हो भन्ने मलाई लाग्दैन। राप्रपाभित्र कुनै त्यस्तो सङ्कट छैन। जुन सङ्कट हुनुपर्थ्यो त्यो हामीले फागुन 21 गते बेहोरिसक्यौँ।
तर लामो समयदेखि देखिएको त्यो खिचातानी, त्यो विवाद, त्यो त समाधानको कुरा अगाडि जानुपर्छ।
त्यस्तो छैन। उहाँहरूले अझसम्म तपाईँलाई थाहा छ, राप्रपाको कार्य सम्पादन समितिको बैठकमा चाहिँ इतर पक्षले चाहिँ तपाईँको चाहिँ बैठक बस्न दिएन, बैठक अवरोध गर्यो भने सुन्नु भएको छ, त्यो सङ्ख्या छ उहाँहरूसँग। कार्य समितिको बैठकमा इतर समूहले चाहिँ तपाईँको चाहिँ कार्य समितिको बैठकमा चाहिँ हस्तक्षेप गर्यो वा भनौँ अवरोध सिर्जना गर्यो भने त्यस्तो न्युमरस तपाईँको शक्ति उहाँहरूसँग छैन क्या। नम्बर पोलिटिक्समा त अल्टिमेटली नम्बर आउने हो नि त, त्यो कारणले उहाँहरूसँग त्यस्तो नम्बर छैन। उहाँहरूले कसैले चाहिँ भनौँ न तपाईँको मिडियामा आएर ट्रायल गर्न सक्छ, राप्रपाभित्र किचलो छ, यो छ, त्यो छ भनेर गर्न सक्नु होला। नेतृत्वलाई गाली पनि गर्न सकियो, आज कमजोर भएको बेलामा त सबैले गाली नै गर्ने भए। तर के हो भनेदेखि राप्रपाभित्र राप्रपालाई फुटाउन सक्ने, विभाजन गर्न सक्ने वा त्यसलाई विभाजन गरेर त्यसलाई थेग्न सक्ने नेता आज राप्रपामा छैन। र राप्रपाको कार्यकर्ता भनेको हिजो पञ्चायतकालीन चाहिँ तपाईँको अवस्थामा प्रशिक्षित भएका कार्यकर्ता आज छैनन्। आज हामी जस्ता कार्यकर्ता छन् देशभरि।
उसो भए आगामी चुनावसम्म अथवा केही समयमा राप्रपा फेरि उठ्ने आधार अथवा आम मान्छेले विश्वास गर्नुपर्ने कारणहरू के?
आज हामीले नयाँ सरकार जो बनेको छ त्यो सरकारको तपाईँले हिजो मात्रै एउटा चाहिँ राष्ट्रिय प्रतिबद्धता पत्र हेर्नुभयो भने त्यहाँबाट तपाईँले गम्भीर शब्दावली देख्नुहुन्छ। त्यो भनेको अब हामी बफर स्टेट होइन, भाइब्रेन्ट ब्रिज बन्ने हो भन्ने लेखेको छ। बफर स्टेट भनेको के हो? मध्यवर्ती देश। अनि के हामी मध्यवर्ती देश हो? हामी त भारत कसैको गुलाम भइरहँदाखेरिमा हामी स्वाधीन देश होइन, चीन गरिबीसँग जुधिरहँदाखेरिमा हामी स्वाधीन देश होइन। अनि त्यो देशलाई चाहिँ तपाईँको उहाँहरूले आज मान्छेका चाहिँ दैनिक भनौँ न आर्थिक क्रियाकलापहरूलाई सहज बनाउने, राज्यको डेलिभरी दिने कुराहरूलाई सहज बनाउने, भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूलाई सहज बनाउने, आजको चाहिँ भनौँ न राज्य सत्ताका जो विकृतिहरू त्यसलाई अन्त्य गर्ने सन्दर्भमा राम्रो काम गरेको चिजहरू ठिक छ, तर पनि उहाँहरूको राष्ट्रियताप्रतिको दृष्टिकोणमा संशय छ। आज पनि उहाँहरूले चाहिँ हाम्रो सनातनका सन्दर्भमा उहाँहरूको दृष्टिकोण आज पनि प्रष्ट छैन। आज पनि शासकीय संरचनाका सन्दर्भमा उही असफल शासकीय संरचनालाई उहाँहरूले टाउकामा बोकेर हिँड्नु भएको छ। आज पनि उहाँहरूले शिक्षा, स्वास्थ्य जस्ता विषयलाई निशुल्क र गुणस्तरीय बनाउने विषयमा रूपान्तरणकारी कामहरूको कुनै योजना पेश गर्नुभएको छैन। केही व्यक्तिहरूलाई समात्दैमा त्यो त कसले समातेको थिएन र जुन सरकारले पनि समातेको थियो। त्यो भएको कारणले यति उत्साहित भएर अब चाहिँ विकल्प नै अब अर्को छैन भन्ने खालको भाष्य म सिर्जना गर्ने अवस्थामा छैन।